हेलो नमस्ते, म चाहिँ परमेश प्रजापति। आज हामी सिक्नेछौँ कसरी प्रुभ गर्ने sin square theta plus cos square theta equal to 1। हामीले यहाँ बुझ्नुपर्ने के छ भन्दाखेरि सबभन्दा सिम्पल के प्रुभ गर्ने हो त हामीले sin square theta plus cos square theta equal to 1। ठिक छ। ल, sin square theta plus cos square theta अथवा cos square theta plus sin square theta equal to 1। यसलाई एउटा यो समकोणी त्रिभुज हो। के हो त? समकोण त्रिभुज। के हो त? समकोण त्रिभुज, सरी राइट एंगल ट्रायंगल। ठिक छ। यो एउटा राइट एंगल ट्रायंगल हो। यसको यहाँ कति हुन्छ त? 90 डिग्री। कति हुन्छ? 90 डिग्री। यो एउटा समकोणी त्रिभुज हो, राइट एंगल ट्रायंगल। यसको यहाँ कति हुन्छ त? 90 डिग्रीको। ठिक छ। अब यहाँ के बुझ्न पर्यो, एबी मान्ने एबिसी। ठिक छ। एबिसी यहाँ मैले एउटा नाम गरेको त्रिभुज छ है। अब मान्ने मैले यो जुन दूरी छ, डिस्टेन्स छ, एबीको डिस्टेन्स यहाँ हामीले आफूले मान्न पर्दैन है। यो एबीको जुन लम्ब खिचेको हुन्छ नि, लम्ब, लम्ब यसलाई के भनिन्छ त? पी। के भनिन्छ? पर्पेन्डिकुलर। के भनिन्छ? पर्पेन्डिकुलर। यहाँ जुन यो छ यसलाई के भनिन्छ? बेस। के भनिन्छ? बेस। बेसलाई केले डिनोट गरिन्छ? आधार भनिन्छ है, आधार। यसलाई बीले डिनोट गरिन्छ, बेस। यसलाई के भनिन्छ त? हाइपोटेनियस। के भनिन्छ? हाइपोटेनियस, जसलाई एचले, हाइपोटेनियस एच। ठिक छ। यसलाई नेपालीमा कर्ण भनिन्छ है। हाइपोटेनियस हेर्नुहोस्, perpendicular base hypotenuse, perpendicular base hypotenuse, perpendicular base hypotenuse. Okay, so let's go. अब जाऊँ यो कसरी प्रुभ गर्ने। हामीले यहाँ हेर त एबी, ल साइन भनेको हामीले यो बुझ्न पर्यो। साइन भनेको के हुन्छ त? साइन भनेको कुन चिन्ह हो? यो यसको दुइटैको जुन अनुपात हुन्छ नि, अनुपात, जस्तै साइन बराबर हामी लेख्छौँ। अब यहाँ हामीले लेख्छौँ sine equal to sine theta, theta यो एङ्गल बराबर, यो एङ्गल भनेको साइन थिटा इक्वल टु हामी के लेख्छौँ त? यो यहाँको हेर्नुहोस् अनि अनुपात यो पी बाई हामी के लेखिदिन्छौँ? बी अथवा एबी बाई बिसी। ठिक छ। एबी बाई के लेख्ने? BC. Oh sorry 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 sorry, AB by BC होइन, एबी बाई एसी। के लेख्ने? एबी बाई एसी। जुन पर्पेन्डिकुलर छ र कर्ण छ नि, यसको ठ्याक्क विपरीतवाला है, पर्पेन्डिकुलर प्लस जुन हाइपोटेनियस छ त्यसलाई, यसको बारेमा भन्नाले के हुन्छ त? यहाँ पर्पेन्डिकुलर के छ त? एबी बराबर पी छ, हाइपोटेनियस एच। ओके, सो अब कस थिटा बराबर के लेख्ने त? कस थिटा बराबर यो जुन छ नि बेस, बेस माथि लेख्ने, बेस के लेख्ने त? माथि, डिभाइड बाई हाइपोटेनियस तल लेख्ने एसी। ठिक छ, ठिक छ। ल अब हेर्नुहोस् त, यो के भयो त? पी पी भयो, ओ sorry B by H. Okay, ठिक छ नि, यति त थाहा हुनु पर्यो। अब हामीले sine square plus cos square, sine square theta equal to plus cos square theta equal to 1 अथवा cos square theta plus sine square theta equal to 1। अब हेर्नुहोस् त, पाइथागोरस साध्य अनुसार साध्य अनुसार, ठिक छ, पाइथागोरस साध्य अनुसार एच स्क्वायर बराबर P square plus B square हुन्छ। ठिक छ। अथवा ल यसैलाई राखौँ न, अब यो भनेको एच बराबर के भयो त? P square. हेर्नुहोस् त, पी सरी, यो जुन छ एच छ हैन, हामीले एच लगेर उतै गरिदिउँ त, यो यता गुणा गरिदिउँ। अब यहाँ यसको ठाउँमा के हुन्छ? H sine theta equal to P हुन्छ कि हुँदैन? अनि h cos theta equal to B हुन्छ कि हुँदैन? अब पीको ठाउँमा पीको मान, बीको ठाउँमा बीको मान राखौँ। पीको ठाउँमा कति राख्ने त? एच साइन, यहाँ स्क्वायर छ नि पीको, थिटाको होल स्क्वायर, ठिक छ, प्लस अनि कस थिटाको होल स्क्वायर, ठिक छ। यो बरु यता नलाम है, यो अन्डर रुट यता नलाम, बरु यतै यसलाई स्क्वायर राखौँ, ठिक छ। अब हेर्नुहोस् त, यहाँ एच स्क्वायर हुन्छ sine square theta plus h square cos square theta. अब यो भयो। अब h equal to h square छ है, यो एच स्क्वायर। अब यहाँबाट एच कमन लिउँ त, h square sine square theta plus cos square theta भयो कि भएन? भयो। अब एच स्क्वायर यहाँ छँदैछ। अब एच स्क्वायरसँग योलाई गर्दाखेरि के भयो त? 1 equal to sine square theta plus cos square theta. It is proved, sorry, this is proved. यसरी हामीले यो प्रुफ भयो है। अब हामीले यहाँ कन्सेप्ट के लेख्ने हो, यो कसरी बुझ्ने त, हो कि होइन? यो साइन भनेको के हो त, हामीले यो बुझ्नै पर्छ है भाइ। साइन भनेको त जुन लम्ब हुन्छ अनि कर्णसँग लम्ब अनि कर्णको अनुपात जुन हुन्छ त्यसलाई के भनिन्छ त? साइन। लम्ब अनि कर्णको जुन अनुपात हुन्छ यो अनि यो, ठिक छ, यो अनि यो, लम्ब अनि कर्ण। अनि अर्को के छ त? आधार र कर्ण। आधार र कर्ण भनेको यो, ठिक छ, हो, यो प्रुभ भयो, ठिक छ। हामीले यही प्रुभ गर्न थियो नि, यहाँ भयो। अर्कोको लागि नेक्स्ट भिडियोमा। Thank you.